मैले अर्काको जुठो भात खाएर आज राजनीति गरेको छुइनँ यो पहाडमा। मैले जाति, समाज र मेरो अस्तित्व बचाउनुलाई मैले आफ्नो सर्वस्व त्यागेर, सर्वस्व गुमाएर आज जातिलाई बचाउने काम गरेको छु। झोले भएर बाँचेको छुइनँ, जुठो खाएर बाँचेको छुइनँ, स्वाभिमान बेचेर म बाँचेको छुइनँ। दाजुभाइ दिदीबहिनी हो, यो चिज तपाईँले भोलिको दिनमा तपाईँको छोराछोरीलाई पनि बताइदिनुपर्छ। भोलिको दिनमा तपाईँले बताइदिनुपर्छ तपाईँको छोराछोरीलाई, विमल गुरुङको राजनीतिक वातावरणमा हामी कसरी रमाउँथ्यौँ, कसरी हिँड्थ्यौँ, कसरी गाना गाउँथ्यौँ, कसरी हिँड्थ्यौँ, कसरी चौबन्दी चोलो र दाउरा सुरुवाल र आज ढाकाको टोपी लगाएर आज लैबरी गाउँदै हिँड्थ्यौँ। एक समयमा त आज हामीले सबै कुरो भइसकेको जस्तो अनुभव भएर हिँडेको जस्तो फिल गर्थ्यौँ। तर आज सबै चौबन्दी चोलो पनि अर्काको जिउमा गएका छन्, हाम्रो टोपी पनि अर्कालाई सुहाउने बनाइदिएका छन्, हाम्रो दाउरा सुरुवाल र चौबन्दी चोलो अरूले लाउन थालेका छन्। हामी विदेशी भइरहेका छौँ। अब स्वदेशी को हुने हो, भारत सरकारले जवाब दिनुपर्छ।